हो, दुइटै हाइवे छ।
यो बाटोमा कोल्टिएर जाने लगभग 5-10 मिनटको बाटो छ।
है दुर्गाले कहाँ हेरेर मलाई लग्छ नि यार, कहाँबाट के थाहा पाएँ?
हामी अहिले शङ्खरापुर काठमाडौँबाट 1 घन्टा टाढा हामी झ्यालघर हेर्न आउँदैछौँ है। झ्यालघर भनेको त्यो एउटा स्कुल रहेछ, झ्यालै झ्यालले बनेको घर।
हो, दुर्गाले त्यहीँ तिमीलाई त्यहीँ एडमिसन गराएर आउने हो म आज।
यो गाडीको साउन्ड यस्तो मिठो छ नि।
आज तिमीलाई त्यहीँ एडमिसन गराएर आउने हो दुर्गा।
ल ल,
नागरिकता लिएछौ नि? 16 वर्ष पढे कि नै?
अगाडि हेर क्या,
कडा ठाउँमा आइछ हौ दुर्गा। कडा मौसम दुर्गा।
छिटो छिटो चुरोटवालाले छिटो। चुरोट पुरै साइलेन्सरले पोलेर जल्न लागिसक्यो तल।
चलाउनु पर्ने होइन, सिधै खाए हुन्छ त, अब खाए हुन्छ भने चाहिँ तपाईँ त्यही पुग्ने हो क्या हो?
अलरेडी जलेर आउनु।
हेरिरह, ब्याक क्यामेराले हेरिरह।
ल अझै हामी साइड।
बाइक यहीँ राखेर जाऊँ न त हामी बसमा।
टन्नै अगाडि हो।
अनि बस गऱ्यो रिजर्भ गराएर एउटा बाख्रा बेचेर के अरे गाडी भाडा तिरौँला, नयाँ गाडी किनौँला। फेरि बाख्रा पालेर ठुलो बनाएर आधी वर्षपछि किनौँला चरो।
अझै हामीलाई आधी घन्टा जति लाग्छ। म्यापमा 13 घन्टा देखाएको छ,
13 घन्टा होइन, 13 our,
13 minute हो।
13 घन्टा 13 our, 13 minute.
झ्यालघर पुगेर यसलाई एडमिसन गरेर आउने हो। म आउने बेलामा एक्लै आउने हो। बच्चाहरूलाई पढाउँछ कि आफै पढ्छन् खै? ट्वाक मिस भयो भने त आफै पढ्छन् होला। मिलाउनु पर्छ क्या यार। तेल पास गर्छ। राम्रोसँग तेल पास गर्दैन जस्तो लागिरहेको छ। राम्रोसँग तेल पास गर्दैन जस्तो लागिरहेको छ। कुन दिएको पछि?
यहाँ अब यता जाने बाटो छ। हामी तलको बाटोबाट आयौँ, अब चाहिँ माथिको बाटो, यो बाटोबाट जान्छौँ। फाइनल्ली हामी झ्यालघरमा आइपुग्यौँ। यो झ्यालघर भन्ने चाहिँ शिलादेवी आधारभूत विद्यालय हो। यो चाहिँ स्कुल हो, सरकारी स्कुल हो, जो चाहिँ झ्यालघरले फेमस भएको छ। ल, हामी चाहिँ यहाँबाट बिदाई हुन लाग्यो। अब स्टुडेन्टहरू पढिरहेछन्, डिस्टर्ब गर्न पाइन्न भित्र। यहाँ घुम्न मन छ भने छुट्टीमा आउनु होला है। ल, एक दुईवटा फोटो खिचेर चाहिँ हामी लाग्यौँ। See you in next video.